नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालले हङकङलाई 9 विकेटले हराएको छ। तल्लो मुलपानी क्रिकेट रङ्गशालामा आज नेपालले 116 रनको लक्ष्य 12 ओभर 3 बलमा पुरा गरेर लगातार तेस्रो जित हासिल गरेको हो। टस जितेर नेपालले पहिला फिल्डिङ रोजेपछि सुरुमा ब्याटिङ गरेको हङकङ 46 ओभर 2 बलमा 115 रन बनाएर अल आउट भयो। हङकङका ओपनर आर्य पन्जावनीले 13 रन बनाए पनि जुड ली थोमस शून्यमा आउट भए। तर तेस्रो नम्बरका शिव माथुरले लामो इनिङ्स खेल्दै 116 बलमा 63 रनको योगदान गरे। उनले 4 चौका र 1 छक्का प्रहार गरे। तर माथुरले कुनै खेलाडीको लामो साथ पाउन नसक्दा हङकङले 115 रन मात्रै बनाउन सक्यो। हङकङ विरुद्ध बलिङमा नेपालका युवराज खत्रीले 10 ओभरमा 18 रन मात्रै खर्च गरेर 4 विकेट लिए। उनले हङकङका कुनै जोडीलाई लामो साझेदारी गर्न दिएनन्। त्यसैगरी विपिन प्रसाद शर्माले 3 विकेट आफ्नो नाम गरेका थिए। जवाफमा नेपालले सहजै लक्ष्य पूरा गर्यो। ओपनर साहिल पटेलले अभिजित रहँदै 41 बलमा 42 रनको आक्रामक इनिङ खेले। निरज कुमार यादवले 23 रन जोडे। ओपनिङमा यी दुई खेलाडीले 55 रनको साझेदारी गरेका थिए। तेस्रो नम्बरका नरेन भट्टले 39 रन बनाएपछि नेपाल 13औं ओभरमा नै लक्ष्यसम्म पुगेको हो। यस क्रममा सयनपुरीले मात्रै 1 विकेट लिन सके। अब नेपाल विश्वकपमा पुग्नबाट एक जित मात्रै टाढा छ। आउँदो शनिबार हुने खेलमा नेपालले अफगानिस्तानलाई हराउन सके लगातार दोस्रो पटक आइसिसी पुरुष अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। आजै भएको अर्को खेलमा अफगानिस्तानले पनि तेस्रो जित हात पारेको छ। माथिल्लो मुलपानी मैदानमा अफगानिस्तानले युएईलाई डिएल मेथडबाट 180 रनले पराजित गरेको हो। पहिले ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 4 विकेट गुमाएर 359 रन बनाएको थियो। जवाफमा युएईले डिएल मेथडबाट 47 ओभरमा 349 रनको लक्ष्य पायो, तर उसले 7 विकेट गुमाएर 168 रन मात्रै बनाउन सक्यो। पहिलो पारीमा अफगानिस्तानका लागि ओपनर खालिद अहमद जाईले 123 रनको शतकीय पारी खेले। 132 रनको शतकीय पारी खेले। बाँकी खेलाडीले पनि राम्रो प्रदर्शन गरे। उजाइरुल्लाह निजाईले 60, महबुब खानले 59 र वारकात इब्राहिम जाईले 62 रनको विस्फोटक पारी खेलेका थिए। युएईका युग शर्माले 2 विकेट लिए। जवाफमा युनाइटेड अरब इमिरेट्स युएईका मोहम्मद रायन खानले 64 रन बनाउनु बाहेक बाँकी खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। यससँग युएई पराजित भएको हो। अफगानिस्तानका नेरिस्तानी ओमरजाईले 3 विकेट लिएका थिए। नेपाल सुपर लिग एनएसएलको लिग चरणको आफ्नो अन्तिम खेलमा ललितपुर सिटीले झापा एफसीसँग बराबरी खेलेको छ। दशरथ रङ्गशालामा भएको खेलमा 1 गोलले पछि परेको झापाले गोल फर्काएर 1-1 को बराबरी खेलेको हो। ललितपुर यसअघि नै क्वालिफायरमा पुगिसकेको छ भने झापा लिग चरणबाट नै बाहिरिसकेको छ। आज खेलको 9औं मिनेटमा ललितपुरले गोलको अवसर गुमायो। आदित्य साक्यले काउन्टर अट्याकमा झापाका गोलकिपरसँग 1 भर्सेस 1 मा गोल गर्न चुके। 12औं मिनेटमा इमोह इजुकेलको प्रहार गोलकिपर एन्जल श्रेष्ठले बचाएका थिए। झापाका गोरोले निकै राम्रो स्थानबाट गरेको हेडर बाहिरिएको थियो। 39औं मिनेटमा ललितपुरले कम्बिनेसन प्लेमा गोल गर्न सकेन। सनी श्रेष्ठले दायाँबाट निकालेको बलमा अभिषेक लिम्बुले इमोह इजिकेललाई क्रस गरेका थिए, तर इजिकेलको प्रहार झापाका डिफेन्डरले बचाएका हुन्। पहिलो हाफमा यसबाहेक राम्रो मुभ देख्न पाइएन। एक खेल अघि नै क्वालिफायर पुगेको ललितपुरले कप्तान अनन्त तामाङसहित महत्त्वपूर्ण खेलाडीलाई सुरुवाती 11मा राखेको थिएन। उसलाई आजको हारजितले कुनै असर नगर्ने भएकाले युवा र बेन्चका खेलाडीले अवसर पाएका थिए। तर हाफ टाइममा ललितपुरले 4 परिवर्तन गर्यो। पहिलो हाफपछि पेस बढाएको झापाले 85औं मिनेटमा गोलको राम्रो अवसर सिर्जना गर्यो, तर गोलमा असफल नै भयो। यता ललितपुरले 54औं मिनेटमा अग्रता बनाउन सफल भयो। नवीन लामाले अनमोल भण्डारीको क्रसमा गोल गरे, तर झापाले 64औं मिनेटमा नै गोल फर्कायो। प्रवीण खुलालको पासमा कप्तान लाकेन लिम्बुले उत्कृष्ट गोल गरेका हुन्। उनले सिजनको अन्तिम खेलमा व्यक्तिगत पहिलो गोल गरे। उनी खेलको मोस्ट भ्यालुएबल प्लेयर समेत बने। जारी सिजनमा झापाको यो पाँचौं बराबरी हो। उसले लिगका 6 खेलमध्ये धनगढीको खेलमा हार बेहोरेको थियो भने बाँकी 5 खेल नै बराबरी खेलेर 5 अङ्क जोड्दै बाहिरियो। सुपर लिगमा भोलि लिग चरणको समापन खेल हुनेछ, जहाँ धनगढी एफसीले एफसी चितवनको सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।